मुखिया लामा, गोर्खा सांस्कृतिक संस्थानकी अध्यक्षा, यहाँहरू समक्ष के राख्न चाहन्छु भने गोर्खा सांस्कृतिक संस्थान खरसाङले गत वर्ष नै आफ्नो 25 वर्षको यात्रा सम्पन्न गरिसकेको अनि त्यही उपलक्ष्यमा संस्थानले संस्कृति विशेषांक एउटा पुस्तक आफ्नो पाँचौँ प्रकाशन पुस्तक प्रकाशित गर्ने अठोट निदो गरेको थियो। तर गत वर्ष कतिपय चियाबारीको समस्याहरूको कारणले गर्दा हामीले अक्टोबर महिनामा 25 वर्ष पुरा गरे तापनि हामीले यो पुस्तक विमोचन र रजत वर्ष मनाउने कार्यक्रम गर्न सकेनौँ। अनि त्यसलाई पर सारेर हामीले 2020 को अप्रेल महिना, जसमा पहिला वैशाखमा गोर्खा सांस्कृतिक संस्थानको एउटा मुख कार्यक्रम भनौँ, यसको स्थापनकालदेखि नै हामीले गर्दै आएको र त्यतिखेर गर्ने अठोट गऱ्यौँ। तर 2020मा गएर वैश्विक महामारी कोभिड-19 को सङ्क्रमणले गर्दा हामीले अप्रेलमा पनि यो कार्यक्रम सम्पन्न गर्न सकेनौँ, रजत वर्षको समारोह पनि मनाउन सकेनौँ अनि यो पुस्तक विमोचन पनि गर्न सकेनौँ। र यस संस्कृति विशेषांक अन्तर्गत विभिन्न भारतवर्षका विभिन्न राज्यहरूबाट विभिन्न संस्कृतिविद अनि संस्कृति प्रेमी महानुभाव लेखकहरूले आआफ्ना बहुमूल्य लेखहरू पठाउनु भएको थियो र हामीले यो प्रकाशन गर्नमा अबेर गर्यो भने उहाँहरूको मनमा पनि एउटा कौतूहलता जाग्ने अनि जुन कार्य अब यो सङ्क्रमणले गर्दा स्थगित रह्यो त्यसलाई अझ धेरै स्थगित नगरेर आज 7 नोभेम्बर 2020कै दिन सङ्क्रमणकालको यो अवस्थालाई हेरेर सबैलाई सुरक्षित राख्ने अनि आफू पनि सुरक्षित बस्ने हेतुले ठुलो कार्यक्रम नगरेर संस्थानका सम्पूर्ण सदस्य सदस्यगण अनि खरसाङका विशिष्ट व्यक्तित्व महोदयहरूलाई फोन मार्फत निमन्त्रणा जनाएर आजको यो संस्कृति विशेषांक हामीले लोकार्पण गर्न सक्षम भयौँ। अनि हाम्रा विशिष्ट अतिथिहरूमा आजको प्रमुख अतिथि, यस समारोहको प्रमुख अतिथि हुनुहुन्थ्यो श्रीमान थेन्डुप छिरिङ लामा, खरसाङका वरिष्ठ समाजसेवक, जसले विभिन्न क्षेत्रहरूमा सहयोग पुर्याइरहनु भएको छ र हाम्रो यो प्रकाशनमा पनि उहाँको आर्थिक अनुदान, सुन्दर एकमुष्ट अनुदानले हामीलाई धेरै सहयोग पुर्याएको थियो। त्यसै गरेर गोर्खा जनपुस्तकालयका पूर्व अध्यक्ष श्रीमान तिलक शर्माज्यू, वर्तमान अध्यक्ष श्रीमान पूर्ण गुरुङ निरूपम, शिवकुमार राई साहित्य प्रतिष्ठानका सभापति श्रीमान ग्याल्पो लामाज्यू अनि वरिष्ठ संवाददाता साथै यस संस्कृति विशेषांकका लेखक सञ्जय प्रधान अनि संस्थानका संस्थापक वरिष्ठ सदस्यहरूमा पूरण कुमार थापा, दावा गोले, उषा किरण तामाङको बाहुलीबाट आजको यो संस्कृति विशेषांक हामीले लोकार्पण गर्न सक्षम भयौँ, सफल भयौँ भन्ने मलाई लाग्छ। र यस्तो स्थितिमा पनि हामीले यो संस्कृति विशेषांक लोकार्पण गरेर हामी यो भव्य कार्यक्रमको जुन व्यय आउने थियो त्यसलाई हामी पोस्ट मार्फत, हुलाक मार्फत प्रत्येक लेखकहरू समक्ष यो संस्कृति विशेषांक पठाउने कार्यक्रम गर्छौँ अनि प्रत्येक पुस्तकालयतिर पनि हामी यो पठाउँछौँ। र संस्कृति सम्बन्धी चासो राख्ने महानुभावहरू, संस्कृति प्रेमीहरूलाई हामीले केही बहुमूल्य उपहार दिन सक्यौँ कि भन्ने पनि संस्थानलाई लागेको छ। आजभन्दा अगाडि निक्लेका चारवटा प्रकाशनहरूमा पनि कसैमा सहसम्पादक अनि संस्कृति विशिष्ट व्यक्तित्व संस्मरण सङ्गालोमा पनि म स्वयं सम्पादक थिएँ अनि यस संस्कृति विशेषांकको सम्पादक पनि म स्वयं नै, साथै गोसाङको अध्यक्ष पनि भएकोले यो सम्पादनको अभिभार पनि मैले नै लिएको थिएँ नि। अनि यस अन्तर्गत हाम्रा वरिष्ठ संस्कृतिविद साहित्यकारहरूको रचनाहरू अन्तर्भुक्त छन्। जम्मा 15वटा जस्तो संस्कृति सम्बन्धी सुन्दर सुन्दर रचनाहरू यसभित्र परेको छ। अनि।